नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कृषक कल्याण संगठनको ज्ञापन अनि चेतावनीबारे महकुमा अधिकारी बेखबर रहेको खबर प्रकाशित भएपछि महकुमा अधिकारीको यस्तो मन्तव्य दुर्भाग्यजनक रहेको संगठनको प्रतिक्रिया। कालेबुङमा रहेको रेल टिकटको एउटै सरकारी आउट एजेन्सी पनि अब पूर्ण रूपले बन्द। अनि 33 नम्बर समष्टि छिबो टाँसीडिङमा आजबाट 3 दिवसीय शान्ति महायज्ञ आरम्भ।
कालेबुङको रेगुलेटेड मार्केट आगामी 8 मार्चभित्र सञ्चालन नगरिए कृषक कल्याण संगठनले आन्दोलन नै गर्ने दिएको चेतावनीबारे महकुमा अधिकारी बेखबर रहेको खबर प्रकाशमा आएपछि आज कृषक कल्याण संगठनले कडा प्रतिक्रिया व्यक्त गरेको छ।
कालेबुङको 12 माइल स्थित निर्माण गरिएको रेगुलेटेड मार्केट गत धेरै सालबाट निर्माण भएर पनि सञ्चालन भने भएको छैन। यस विषय लिएर कृषक कल्याण संगठन कालेबुङले पटक पटक महकुमा अधिकारीलाई ज्ञापन चढाए तापनि यसमाथि सम्बन्धित विभागको भने कुनै चासो नै नरहेको कारण अझसम्म पनि उक्त मार्केट अचल अवस्थामा छ। यसै विषयलाई लिएर कालेबुङ कृषक कल्याण संगठनले पुनः दोस्रो चोटि 5 फरवरीको दिन उक्त मार्केट चाँडै सञ्चालन गरिनुपर्ने विषय लिएर महकुमा अधिकारी, नगर अध्यक्ष साथै जिल्लापाल समेतलाई ज्ञापन बुझाएको थियो। यसका साथै आगामी 8 मार्च भित्रमा मार्केट सञ्चालन नगरिए कृषकहरूद्वारा आन्दोलन नै गर्ने संगठनले चेतावनी दिएको थियो। तर उता कालेबुङ महकुमा अधिकारीको भनाई अनुसार संगठनको ज्ञापन अनि चेतावनीबारे आफू बेखबर रहेको खबर विभिन्न पत्र पत्रिकामा प्रकाशित भएको छ। यता आफूहरूले चढाएको ज्ञापनमा सिल छाप सहित रिसिभ गरिएको कपी पनि रहेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताउँदै महकुमा अधिकारीले यस्तो प्रतिक्रिया दिनु दुर्भाग्यजनक रहेको बताएका छन्।
त्यस सम्बन्धी आजको हिमालयन दर्पणमा महकुमा शासकले चाहिँ मलाई के अरे ज्ञापनबारे थाहा छैन भनेर जुन चाहिँ भन्नुभयो है, त्यसको त्यो चाहिँ बडा दुःख लाग्दो मतलब तपाईँको घटना रहेको छ। किनभने हामीले 5 तारिक नै यो ज्ञापन चाहिँ एसडिओको अफिसमै लगेर नै दिएको हो है। यसमा उहाँहरूको रिसिभ गरेको सिल छाप पनि छ, इभन नगरपालिका पनि दिएछ, उहाँहरूको सिल छाप पनि यहाँ रहेको छ, उहाँहरूले पाइसकेको छन्। र कालिम्पोङमा एउटा एसडिओ अफिस छ जहाँसम्म मलाई थाहा छ, र हामीले ती नै दिएको हौँ। र अब किन पाएन भने सायद उहाँहरूले त्यसको कारण उहाँले नै बताउन सक्छ, हामी बताउन सक्दैन। र हाम्रो सङ्गठनको तर्फबाट भनाइ चाहिँ के छ, कृषकहरूको तर्फबाट भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ रेगुलेटेड मार्केट जुन चाहिँ एउटा नियम बमोजिम जुन हिसाबले चाहिँ अहिले के अरे कम्प्लिट भएर यसलाई मतलब यो सञ्चालनमा आउनुपर्ने त्यो भएको छैन, एक नम्बर चाहिँ। दोस्रो कुरो चाहिँ यो रेगुलेटेड मार्केटले सम्पूर्ण कालिम्पोङको गाउँ बस्तीको एउटा इकोनोमी बोकेर राखेको छ है। यसलाई यस्तो प्रकारले तपाईँको नचलाइकन राख्नुको पछि अब कसको हितमा छ यो त हामी बुझ्न जान्दैनौँ। तर हामीले अगावै भनिसकेका छौँ, चिठीमा पनि स्पष्टसँग नै हामीले लेखेर दिएका छौँ कि 8 मार्चको बादमा हामी आन्दोलनमा उत्रिनेछौँ। किनभने कृषि अनि कृषिलाई बोकेर हिँड्ने कृषकहरूकोमा गाडीको जस्तो ब्याक गियर चाहिँ हुँदैन र त्यसैले गर्दाखेरि आजसम्म देशले खानु पाइरहेको छ। तर जुन दिन कृषकहरूको मानसिकतामा कृषिमा गाडीको जस्तो ब्याक गियर आउँछ त्यसको बादमा देश चाहिँ भोक बोकेर भोगै नै बस्नुपर्ने त्यो हामी देख्छौँ। र यस्तो खालके संस्कृतिलाई चाहिँ हाम्रो परिवेशमा नहालिदिने चाहिँ म महकुमा शासकलाई हाम्रो तर्फबाट चाहिँ सविनय आग्रह छ। बरु यसलाई दायित्व बोध गरेर उहाँले यसलाई चाँडोभन्दा चाँडो यसलाई मतलब के अरे परिचालनमा ल्याउनु भयो भने यो उहाँकै मतलब कार्यकालको एउटा उपलब्धि पनि हुनेछ। सँगसँगै कालिम्पोङका गाउँ बस्तीको मानिसहरू ठगिनुदेखि चाहिँ बाँच्नेछन्।
यसरी नै संगठनले सकारात्मक पक्षलाई लिएर आन्दोलन गर्ने पहल गरिरहेको बताउँदै यदि तोकिएको मियादभित्र कुनै ठोस पहल नभए सशक्त रूपमा संगठन आन्दोलनमा उत्रने महासचिव विष्णु छेत्रीले संकेत दिएका छन्।
र हामी एउटा सकारात्मक पक्ष लिएर नै आन्दोलनको कुरा गर्दैछौँ। आन्दोलन त बादको कुरा हो। जब यो जुन चाहिँ बनिनुपर्ने, जुन चाहिँ तयारी भएको चिजलाई चाहिँ पस्किदिनु पर्ने समयमा त्यो समयमा नपस्किँदाखेरि चाहिँ हामीले हाम्रो विश्व चाहिँ हामीले प्रदर्शित गरेको मात्रै हो।
पहाडले सरकारबाट पाउने गरेको रेलवे सुविधा अब पूर्ण रूपले बन्द भएको छ भने यता कालेबुङको आउट एजेन्सी पनि पूर्ण रूपले बन्द भएको छ।
सरकारबाट पहाडले पाउने गरेको रेलवे सुविधाहरू मिरिक बिजनबारी पछि अब कालेबुङमा पनि पूर्ण रूपले बन्द भएको छ। कालेबुङ पोस्ट अफिसमा रहेको एक आउट एजेन्सी पनि अब पूर्ण रूपले बन्द भएको छ भने यहाँका मानिसहरूले रेलमार्ग भएर देशको कुनै पनि क्षेत्रमा जानका निमित्त पहाडवासीले पाउने गरेको कोटा बन्द भएपछि क्षेत्रीय मानिसहरू एउटा सरकारी सहुलियतबाट फेरि वञ्चित बनेको छ। वर्ष 2013 को जुन महिनादेखि क्रमशः Rajdhani express, Kanchenjunga express, Dibrugarh Amritsar express आदि मुख्य रेलहरूको आरक्षण बन्द भएको थियो भने यहाँको रेलवे आउट एजेन्सी वर्ष 2014 को दिसम्बर महिनाको दोस्रो साताबाट पूर्ण रूपले बन्द भएको जानकारी प्राप्त भएको छ।
33 नम्बर समष्टि छिबो टाँसिडिङ कालेबुङको आयोजनामा पुरानो पेट्रोल पम्प परिसरमा आजबाट 3 दिवसीय रूपमा शान्ति महायज्ञ आरम्भ भएको छ।
33 नम्बर समष्टि छिबो टाँसिडिङ कालेबुङको आयोजनामा पुरानो पेट्रोल पम्प परिसरमा आजबाट 3 दिवसीय रूपमा शान्ति महायज्ञ आरम्भ भएको छ। विशेष जीटीए क्षेत्रका सम्पूर्ण जनता जनार्दनको सुख शान्ति साथै गोर्खाल्यान्डको लक्ष्य प्राप्तिमा विघ्न बाधाहरूको निवारण हेतु उक्त महायज्ञ गरिएको बताइएको छ। आजबाट आरम्भ भएको उक्त महायज्ञमा 9 पुरोहितहरूद्वारा चण्डी पठन, ग्रह आराधना, शिव आराधना, श्री गणेश साथै माता दुर्गाको पूजा, कथा प्रवचन, भजन कीर्तन आदि सम्पन्न हुनेछ। यसै क्रममा आज पहिलो दिनको कार्यक्रममा सर्वप्रथम कलश यात्रा, पूजा अर्चना साथै कथा प्रवचन, तिलकपाती आदि सम्पन्न भएको छ। महायज्ञबारे क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले थप प्रकाश पारेकी छन्।
र यो 33 नम्बर समष्टिको लागि मात्र पूजा भएको होइन, यो कालिम्पोङको सम्पूर्ण जनता, पशु प्राणीदेखि लिएर शान्तिको लागि सबैको लागि नै यो पूजा गरिएको हो। र यो पूजामा चाहिँ म उहाँहरूलाई यो च्यानल मार्फत भन्न चाहन्छु कि सबैजनाले आफ्नो हृदयबाट नै भगवानको एउटा यत्रो ठुलो पूजा हुँदैछ है, सबैजनाले दर्शन दिएर गइदिए राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र उहाँहरूलाई म निमन्त्रण पनि गर्दछु है, आएर भगवानको एक पाठहरू पनि उहाँहरूले सुनेर है, कथाहरू सुनेर गइदिनु भयो भने राम्रो हुन्छ होला जस्तो मलाई। र भोलि चाहिँ हाम्रो चिफ एक्जिक्युटिभ चिफ विमल गुरुङज्यू पनि आउनुहुँदैछ है, र उहाँले पनि पूजामा भाग लिएर सायद भोलि नै फर्किनुहुन्छ। यो पूजामा चाहिँ भोलि हाम्रो तामाङ गुम्बामा, चर्चमा र यता हाम्रो ठाकुरबाडी मस्जिदमा पनि सबै उहाँहरूले पूजा गरिदिनु हुँदैछ। हामीले उहाँहरूको मिसाहरूको यो सबै कुरो हामीले उहाँहरूलाई चढाएको छौँ र उहाँहरूले पनि भव्य रूपमा भोलि चाहिँ सबै जग्गा नै पूजा गरिदिनु हुँदैछ, प्रार्थना गरिदिनु हुँदैछ।
पिरानस क्लबको आयोजनामा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा हिजो जलपाइगढी बनाम अल्पाइन सिक्किम माझ पहिलो सेमी फाइनल सम्पन्न भएको थियो।
पिरानस क्लबको आयोजनामा भइरहेको 18th पिरानस क्रिकेट टुर्नामेन्टमा हिज जलपाइगुडी बनाम अल्पाइन सिक्किम माझ पहिलो सेमी फाइनल सम्पन्न भएको थियो, जसमा जलपाइगुडी विजयी बनेको छ। यसरी नै दोस्रो सेमी फाइनल आगामी 12 फरवरीको दिन नेपाल बनाम नाम्ची माझ सम्पन्न हुने भएको छ भने भोलि कालेबुङ भेटरन बनाम दार्जिलिङ भेटरन माझ मित्रता खेला सम्पन्न हुने भएको छ। टुर्नामेन्टको फाइनल खेला आगामी 14 फरवरीको दिन सम्पन्न हुनेछ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।